ढाँटेको भए कसम। हामी क्या साना हुँदाखेरि नि कसैका बिहेमा अनि पूजामा बोलाउँथे क्या यसो रोटी खानलाई भनेर। लु अनि त्यो जान्थ्यौँ हामी पनि, यसो पुराना पुराना लुगालाई पनि धोइधाइ पारेर यता स्याक्क यता स्याक्क सिँगान पार्दै जान्थ्यौँ होइन। केटाकेटी उमेर त हो, खेल्दै खेल्दै पनि पुग्थ्यौँ। अनि पुग्थ्यौँ, ठिक्क रोटी खाने बेला हुन्थ्यो नि, अनि केटाकेटीलाई भनेर चाहिँ यत्र यत्र टपरामा यति चिउरा अनि यो रोटीको पनि आधी हुन्थ्यो क्या, आधी आधी भाँचेर लु केटाकेटीलाई लु केटाकेटीलाई भन्थे। आफू चाहिँ आमाका छेउमा यसो लुसुक्क पसिन्थ्यो क्या, यसो बा सिङ्गो रोटी अलि यति चिउरा भेटिन्छ कि भनेर। भरे केटाकेटी भन्थे, यहाँ पनि छ केटाकेटी भनेर भनिदिइहाल्थे यसो लुकेर बस्दा पनि। अनि बाहिर गए यति चिउरा र आधी रोटी दिन्थे। आफूलाई चाहिँ चार पाँचवटा रोटी र एक अजुली चिउरा दिए पनि गम्म खाने बेला हुन्थ्यो क्या त्यो केटाकेटी बेलै त्यस्तो, अरू दिए खाउँ जस्तो हुन्थ्यो तर दिँदैन थिए क्या। अनि केटाकेटीलाई भनेर चाहिँ, अनि ठुला मान्छेलाई चाहिँ ठुलो भाग भनेर सिङ्गो रोटी एउटा अर्सो के के यति यति चिउरा अचार के के गरेर दिन्थे हेर्नु। अनि आमालाई बिचरा त आमालाई चाहिँ दिएको हुन्थ्यो कि आमाले चाहिँ नखाइकन यता त पटुकामा पोको पारेर लिएर आउनुहुन्थ्यो क्या आमाले। अनि घरमा यति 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 जति भए पनि हातमा हालिदिनुहुन्थ्यो क्या आमाले। अहिले अब घरैमा पकाएर खाउँ भनौँ भने नि, अब अघि एउटा रोटी खाएकै भुँडी गुडुड्ड गर्न थालिहाल्यो हेर्नु। यो पनि खाने पनि एउटा बेला उमेर हुँदो रहेछ। के जाति वयसमा नपाएको पोइ दाँत हुँदा खान नपाएका मकै के काम भन्थ्यो कि त्यस्तै हुँदो रहेछ हेर्नु। खान मन लागेको कुरो चाहिँ बेलैमा पकाएर बेलैमा बनाएर खानुपर्ने रहेछ क्या भनेको मैले चाहिँ।